त्यो स्पिच होइन, म अहिले भनिहाल्छु, त्यो मान्छेलाई नै नराम्रो लागोस्, हामीले यति राम्रो काम गर्छौँ लाइक सबैजनाले।
भुवन केसी र अनमोल केसीको ड्रिम्स फिल्मको अफर आउँदा आउँदा पनि नीति शाहले किन एक्सेप्ट गरेन? आज यो प्रश्न एक्सक्लुसिभ सूत्र एन्टरटेनमेन्टद्वारा यो चाहिँ खोलिदिनुहोस्।
सो मलाई त्यस्तो केही फरक पर्दैन थियो होला अनमोलसँग मुभी खेल्न, but it's what I feel is मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ। भुवन केसीजीलाई मैले चिनिरहेको हो because me and Anmol, we studied in the same school. Anmol is also from Chandbagh and I know Anmol before he started his acting career होइन। सो मलाई त्यस्तो केही फरक पर्दैन थियो होला अनमोलसँग मुभी खेल्न, बट
नमस्कार दर्शकवृन्द, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा म स्वागत गर्छु। आज हरेक प्रसङ्गभन्दा म अलिकति भिन्न छु, किनकि आज वास्तवमा भन्दाखेरि चाँदबागमा म पनि पढिरहेकै छु र आज मसँग चाँदबागकै हाम्रो ट्रेजर र हाम्रो प्राउडनेस भएको व्यक्ति नीति शाहलाई भित्राउन चाहँदा म आफूलाई आफूलाई आभारी धन्यवाद गर्छु। स्वागत छ नीति दिदीलाई।
hello bye, how are you?
चाँदबागको झल्को आज सूत्र एन्टरटेनमेन्टबाट जानुभयो,
Thank you so much. तिमी पनि झल्को त हो नि चाँदबागको होइन?
कस्तो लाग्यो? चाँदबागबाट पढ्नुभयो, मोडलिङ करियर सुरु गर्नुभयो, आज मिस इन्टरनेसनलसम्म आइपुग्दा कस्तो थियो सफर?
So, like you know, we studied together. He's my junior, by the way, in school. We studied together in the same school, Chandbagh. So I studied in Chandbagh from nursery to class 10, I know. So I was always a shy kid, but then always involved in school programs or dancing ma, singing ma, basketball. So I was very active, but very shy. I didn't ever think that I'd end up in modeling or become Miss Nepal and come till here, reach till here, having so many fan followers and well-wishers. So it feels great. And yeah, सबैजनाले मन पराएकोमा, माया गरेकोमा एकदमै खुसी छु।
मिस इन्टरनेसनलसम्म आइपुग्दा चाँदबागले तपाईँलाई के सिकायो?
वेल, चाँदबाग त म अब किन्डरगार्डनदेखि पढाएको हो है। सो चाँदबागले स्कुलले नै, स्कुलमा अब मैले भनेँ तिमीलाई, म एकदमै I used to be so occupied and always very active in school programs होइन। अब डान्सिङ भयो, सिङ्गिङ भयो, अनि यो इन्टरटेनमेन्ट वर्ल्डमा it's always like photoshoot भयो भने अब मोडल, अब सरी, इन्टरटेनमेन्टमा त अब भइहाल्छ नि त, डान्सिङ भयो, सिङ्गिङ भयो। सो यस्तो यस्तो कुरामा म जहिले पनि स्कुलमा एक्टिभ भएर चाहिँ it give me confidence and because I was always interested in it, so स्कुलले चाहिँ मलाई त्यो कन्फिडेन्स चाहिँ दियो कि because school पछि नै मैले मोडलिङ स्टार्ट गरेँ हो नि त। सो साई त थिएँ, तर स्कुल पछि निस्केपछि जुन मेरो कन्फिडेन्स आयो नि, जुन चाँदबागले सिकायो।
यसमा म तपाईँलाई क्वेसन ट्याकल गरिहालेँ है। चाँदबागबाट पास आउट हुनुभयो, पास आउट भएपछि मिस इन्टरनेसनलको रेकगनाइजेसन पाउनुभयो होइन?
नो,
स्टुडेन्ट लाइफमा हुनुहुन्थ्यो, एउटा नर्मल लाइफ जिरहनु भएको थियो। अब यसमा आइसकेपछि त्यो भिन्नता के हुँदो रहेछ क्या? एउटा नर्मल लाइफ पर्सन भएपछि, एउटा मिडिया रेकगनाइजेसन पर्सन भएपछि त्यो भिन्न चाहिँ कस्तो हुँदो रहेछ?
धेरै भिन्न हुन्छ भाइ। Like a lot of people know you होइन, अनि एउटा पर्सनल लाइफ भन्ने चाहिँ अलिकति हुँदैन, पर्सनल स्पेस जुन चाहिन्छ। अब जस्तै बाहिर गयो भने अरू केही बोल्नु अगाडि अथवा अब कतै छौ भने people come to you, they try to take pictures of you with them also, but also अब कहिलेकाहीँ केही इन्सिडेन्ट हुनसक्छ, त्यो ठुलो पनि हुनसक्छ, कुनै राम्रो कुराहरू मिडियामा एकैछिन आइहाल्छ होइन। सो पर्सनल लाइफ चाहिँ अलिकति ह्याम्पर त हुन्छ होइन, तर त्यसको लाइक गुड साइड पनि छ, ब्याड साइड पनि छ। ब्याड साइड मात्रै हेर्नु हुँदैन, there are so many good sides as well. So yes.
अब चाहिँ म तत्क्षण क्वेसनमा आउँछु। जुन मिस इन्टरनेसनलमा जानुभएको थियो त्यसमा एउटा स्मल घटना घट्यो, जुनमा एउटा तपाईँले नचाहँदा नचाहँदा पनि, तपाईँले त्यो खास नबोल्नु चाहँदाखेरि पनि स्पिच भन्दा भन्दै तर देशले अर्कै गरी बुझ्यो होइन? देशले त बुझ्यो, एउटा तपाईँले नाइटमेयर जस्तो लाइफ पनि बिताउनु भयो, तर त्यसलाई ट्याकल गरेर आज फेरि वेल इस्टाब्लिस हुनु भइसक्नु भएको छ होइन? त्यतिखेरको कतिको च्यालेन्ज थियो र आज त्योलाई पार गरेर आउनु भइसकेपछि कस्तो फिल भयो?
सो मिस नेपालमा, मिस इन्टरनेसनल जापानमा जुन इन्सिडेन्ट भयो नि, या, सो त्यो जुन इन्सिडेन्ट भयो, अब it was अब जसरी मिडियामा फेसबुकमा लाइभ भिडियोबाट त्यो एउटा सर्टेन भिडियो निकालेर नितिशा स्पिच भनेर नेपाली ब्युटी भन्ने I think एउटा पेजले राखिदिनु भयो होइन। तर म भन्न चाहन्छु कि त्यो स्पिचै थिएन। Without knowing the question what was given to me, what questions was asked to me होइन, पिपल स्टार्टेड एनालाइजिङ कि मैले यतिकै स्पिच दिएँ। कतिवटा कमेन्ट्सहरू पनि हेरेको थिएँ, which was very heart breaking. अब जस्तै नितिशाले यो क्रिटिसिजम सुनेर जापानमा सुसाइड गर्यो, अब त्यस्तोसम्म पनि मान्छेहरूले कमेन्ट गरेको थियो, which is very very sad, because भोगेको मान्छे म हो, मलाई थाहा छ मलाई कस्तो गाह्रो भएको थियो भनेर होइन। त्यो स्पिच होइन, म अहिले भनिहाल्छु, त्यो स्पिच थिएन। जस्तै तपाईँ र म कुरा गरिरहेको छु, हामी सबैजना एउटा डिस्कसनमा थियौँ र त्यो चाहिँ अब के भयो भने लाइभमा मिस सोसियोलोजी भन्ने पेजले लाइभ गरिरहेको थियो, त्यति बेला मैले बोलेको। तर त्यसको अगाडि पनि मैले धेरै कुरा भनेको थिएँ कि हामी नेपाली वुमेनहरू we are very forward, कति धेरै कुरामा we are very forward र के के राम्रो कुराहरू छ त्यो सबै भनेको थिएँ। तर त्यो पार्ट चाहिँ एक्चुली मैले अगाडि नै भनेको थिएँ, तर जब मैले माइकमा बोलेँ त्यो चाहिँ रेकर्डेड भयो होइन। र yes, definitely I should have phrased it better. Like मैले कुनै कुनै वर्ड्स बोलेँ होला त्यो जुन एकदम इम्प्रम्प्ट थियो, like I was not prepared, but त्यो प्रिपेयर गर्ने पनि त्यस्तो केही स्पिच चाहिँ थिएन। मैले भनेको जस्तै हुन्छ नि, एउटा डिस्कसन थियो जहाँ हामीले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ लाइक आफ्नो कन्ट्रीमा चाहिँ के कुराले गर्दा women they lack and how we can improve, negative sides चाहिँ के छ त वुमेनको, नेगेटिभ भन्दा पनि अब जस्तै वुमेनहरू केले गर्दा चाहिँ पछाडि छन् भनेको क्वेसन थियो। बट then sadly इन्टरनेटमा चाहिँ कस्तो भरि भाइरल भयो भने Nitisha speech on this at Showa University भनेर आयो होइन। So people, it's not anybody's fault actually, जसरी पोर्ट्रे गर्यो मिडियामा त्यसरी अब सबैजनाले फेसबुकमा हेर्नुभयो होला, युट्युबमा हेर्नुभयो होला होइन। And a lot of people started calling me अब things like beauty without brain. Over a night I was trolled, Meme Nepal and yo Troll Nepal, Pokhara meme, something like that. They started making trolls about me, which was very heartbreaking. किनभने एउटा पब्लिक फिगर भएपछि कस्तो हुन्छ भने आफ्नो पर्सनल लाइफ त हुँदै हुँदैन होइन, अघि मैले भने जस्तो। तर यतिसम्म पनि लिमिट क्रस नगर कि त्यो मान्छेलाई नै नराम्रो लागोस्। हामीले यति राम्रो काम गर्छौँ, लाइक सबैजनाले यो ठाउँमा आउनको लागि I work so hard, everybody work so hard होइन, to reach where they are today. अनि एउटा सानो इन्सिडेन्टले गरेर अब त्यो मिमहरू बनाइदिएर, ट्रोल बनाइदिएर, जोक बनाइदिएर अरू मान्छेको त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई। किनभने मैले एउटा मिम नेपालमा के के देखेको थिएँ, ट्रोल नेपाल भयो, त्यहाँ ब्युटी विदाउट ब्रेन हो कि के के थियो, त्यस्तै धेरै थियो, तर मैले हेर्न सकिनँ because I was very sad and I couldn't even touch my phone. मैले हेर्नै मन थिएन, वाइफाई पनि मैले अफ गरेर राखेको थिएँ होइन। सो त्यस्तो हेर्दा, कमेन्ट्सहरू हेर्दा मान्छेहरूको चाहिँ एकदमै नराम्रो लागेको थियो। मैले मिस इन्टरनेसनलको फाइनल डेको एक दिन अगाडि त्यो it started getting viral होइन। अनि त्यही मोमेन्ट थियो कि मलाई अब आफ्नो कन्ट्री नेपाललाई रिप्रेजेन्ट गर्न गइरहेछ नि, like it is such a heavy हुन्छ नि एउटा एकदम भार होइन, like I wouldn't say that, but then you're representing your country.
एउटा भार बोक्न पर्ने भयो।
अनि त्यही बेला आफ्नै कन्ट्रीको मान्छेहरूले नेगेटिभ कमेन्ट्सहरू टन्नै देखाएको थिएँ मैले सोसियल मिडियामा। सो त्यो देख्दा चाहिँ मलाई एकदमै नराम्रो लागेर मैले I switch off my phone 2 दिन अगाडि। अनि एकदम नराम्रो लागिरहेको थियो, एकदमै नै I felt really bad. अनि सो म फाइनल स्टेजमा गएँ रिहर्सलको ठ्याक्क एक दिन अगाडि होइन। अनि त्यो रिहर्सलको स्टेजमा पुग्दाखेरि चाहिँ मैले कस्तो भयो भने अब जे भइरहेछ म सबै कुरा बिर्सिन्छु अनि बल्ल म फोकस गर्छु।
त्यति बेला तपाईँको त्यहाँ पनि कृ थियो नि होइन, अरू अरू देशको पनि थियो त्यहाँतिर, उहाँहरूलाई यो कुरा थाहा थियो यस्तो भइरहेछ हाम्रो देशमा भनेर?
अब like I was very close with my roommate Miss Myanmar होइन। सो मिस म्यानमारलाई चाहिँ थाहा थियो, अनि उसले चाहिँ मलाई like don't worry, it's going to be okay भन्यो। लाइक मिस सिङ्गापुरसँग पनि I was very close to her, so we were talking like यस्तो यस्तो भइरहेछ भनेर। तर मैले चाहिँ खासै कोहीलाई पनि सेयर चाहिँ गर्न सकिरहेको थिएन, किनभने सेयर गर्नुपर्ने जस्तो चाहिँ मलाई लागिरहेको थिएन होइन। सो खासै एक दुईजनालाई थाहा थियो, त्यो पनि राम्रोसँग डिटेलमा चाहिँ कसैलाई पनि थाहा थिएन कि के भइरहेको थियो भनेर, because they were all connected to me in social media. Like some of them saw my trolls अनि उनीहरूले मलाई सोधिरहेको थियो, यस्तो यस्तो देखाएको थिएँ सोसियल मिडियामा तिम्रो बारेमा भनेर। बट त्यति बेला फाइनल डे भएको हुनाले चाहिँ अब everybody, we were all busy होइन, भोलिको लागि प्रिपेयर गर्नुपर्ने थियो फाइनलको लागि। सो त्यसको कारणले चाहिँ अब सबैजना आफ्नै बिजी भएर चाहिँ हामी त्यस्तो कुरा चाहिँ गर्न पाएनौँ। But yes, Miss Myanmar, Miss सिङ्गापुरहरू चाहिँ उनीहरू चाहिँ थियो मसँग।
त्यतिखेर त्यो च्यालेन्जमा तपाईँलाई सपोर्ट गर्ने होइन, अझै पनि केही भएको छैन भन्नेमा चाहिँ को को हुनुहुन्थ्यो?
I would say my friends, my family, my parents, they're my backbone है। मेरो really good friends, they were there for me. अनि कतिजना मेरो एकदम मिल्ने फ्रेन्ड्सहरूले चाहिँ के पनि भन्यो भने, जसरी उनीहरू ट्रोल नेपालहरूलाई सबै फलो गर्थ्यो, तर आफ्नो मान्छे त्यो अरू बेलामा चाहिँ त्यो हेरेर हाँस्थ्यो अरे, हाँस्थ्यो पनि होइन, कतिवटा त कति फनी पोस्टै हुन्छ, तर आफ्नो मान्छे पढ्दा चाहिँ कस्तो नराम्रो लाग्छ भने त्यति बेला उनीहरूले थाहा पायो भनेर पनि भनेको थियो कि। सो त्यस्तो त्यस्तो सानो सानो कुराहरूले मलाई एकदम टच गराएको थियो। Like I got a lot of messages. अनि निकिता, सहारा, रोजिना उनीहरू अनि हिडन ट्रेजरको सबै डिरेक्टर सरहरूले मलाई कल गर्नुभएको थियो, लाइक एभ्रिथिङ is okay, तिमीले हुन्छ नि, तिमी त्योमा कन्सन्ट्रेट नगर, फोकस नगर, आफू कसरी नेपाललाई अगाडि बढाउने, स्टेजमा कसरी राम्रो पर्फर्म गर्ने भनेर त्योमा फोकस गर बढी भनेर फोन गर्नुभयो, कल गर्नुभयो। अनि मेरो वेल विसेसहरू पनि थियो मेरो, जो चाहिँ like I would say 80% of them, they really wanted best for me. अब त्यो 20% मान्छेहरू हो जसले चाहिँ एकदमै नेगेटिभ कमेन्ट्स गर्नुभएको थियो। बट ठिकै छ, जे भयो राम्रोको लागि भयो। I've become much wiser now, I've learned, I've experienced होइन। अनि मैले चाहिँ जहिले पनि भन्छु कि कन्स्ट्रक्टिभ क्रिटिसिजम लिएर चाहिँ म अगाडि बढ्छु होइन। अब मेरो कतिवटा फ्लज होला, बट त्यही इम्प्रुभ गरेर of course I can do better and I do good in life for sure.
भनेपछि यो इन्सिडेन्टले तपाईँलाई ढलाएन मात्रै, उठाएको पनि छ।
Yes.
अब चाहिँ फ्युचर प्लानमा के छ तपाईँको?
Now I've just completed my bachelor's from St. Xavier's College. Now I plan to take a year gap at least and then pursue for my master's degree.
यो त पढाइको भयो होइन। अब यो एन्टरटेनमेन्ट लाइफमा, इन्डस्ट्रीमा नीति शाहलाई हामीले हिरोइन भनेर प्रिमियरमा आउन सक्छौँ कि सक्दैनौँ? धेरै गाह्रो भयो क्या यो प्रश्न?
Very tough question. I actually don't know.
नीति शाहमा हामीले मिडियामा धेरै गोसिप आउँछ, त्यही अनुसारमा चाहिँ नीति शाह के आएको थियो भने एक दिन चाहिँ भुवन केसी र अनमोल केसीको ड्रिम्स फिल्मको अफर आउँदा आउँदा पनि नीति शाहले किन एक्सेप्ट गरेन? आज यो प्रश्न एक्सक्लुसिभ सूत्र एन्टरटेनमेन्टद्वारा यो चाहिँ खोलिदिनुहोस्।
भुवन केसीजीलाई मैले चिनिरहेको हो because me and Anmol, we studied in the same school. Anmol is also from Chandbagh and I know Anmol before he started his acting career होइन। सो मलाई त्यस्तो केही फरक पर्दैन थियो होला अनमोलसँग मुभी खेल्न, but it's what I feel is मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ र मैले चाहिँ अहिलेसम्म मुभी खेल्छु भन्ने चाहिँ त्यस्तो सोच लिएर बसेको छैन। कुनै दिन खेल्ने सोच आयो भने I will definitely let you all know, but then अहिलेसम्म चाहिँ I don't think I would get into movie industry any time soon.
त्यसो अब अलिकति परिवारमा जाउँ। परिवारलाई चाहिँ अब तपाईँ एक एक फोन कलमा एक एक मेलमा हेर्नुपर्ने हुन्छ होइन, इन्डस्ट्रीमा हिँड्छु भनेर।
I make sure I spend time with my family. My mom and dad, they're very understanding and they're very supportive. I'm very close with my parents. They're like my friends, होइन। I can share them anything I want. अब कतिजना चाहिँ पेरेन्ट्सहरूसँग डराउँछ बच्चाहरू, बट म चाहिँ बच्चैदेखि I've been really, really, really very close with my parents होइन। They're like my friends के। So anything, whatever it is, I just tell them. अनि उनीहरू मामुहरू, मामु, I call my dad Papu, so उहाँहरूसँग चाहिँ I make sure म like we go out for dinner or shopping together. अब कति बेला चाहिँ अब तिनैजना we all work, so because मेरो सिब्लिङ्सहरू छैन, I'm the only child. So मेरोमा चाहिँ मम, ड्याड, म तिनैजना काम गर्ने भएर चाहिँ अब कस्तो हुन्छ भने घरमा कोही पनि हुँदैन, एकैचोटि राति भेट हुन्छ होइन। अनि राति भेट हुँदा चाहिँ we make sure we have dinner together or we watch movie together होइन। अनि के भयो, कस्तो भयो आज दिनमा, कस्तो भयो, के के गर्यो भनेर सबै सोध्छौँ। अनि बल्ल then we go to our rooms हुन्छ नि, but we make sure that we meet each other and कस्तो के भइरहेछ, अथवा कतै म ढिलो भयो भने they call me and कहाँ छौ, के छौ, or I call them, म यो ठाउँमा गइरहेको छु, त्यो ठाउँमा गइरहेको छु चाहिँ हुन्छ। So we make sure we are in like थाहा भइरहेको हुन्छ कि को कहाँ छ भनेर अरू के गरिरहेछ भनेर।
लास्टमा हाम्रो श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much for always being there for me and always loving me. Please यस्तै गरिराख्नुहोस् होला र once again, thank you so much. And thank you so much, bhai. I'm so proud of you. मैले उसलाई यत्रो हुँदादेखि देखेँ, now he's become so big. So yeah, thank you.